विश्वास हो नै। अब पुर्खादेखि नै विश्वास रहेको चाहिँ मालिका धुरीमा आएपछि आफ्नो मनोकामना पुरा हुन्छ भनेर चाहिँ विभिन्न किसिमका मानिसहरू धेरै टाढादेखि आएर यहाँ चाहिँ आफ्नो मनोकामना पुरा गर्नको निम्ति विभिन्न किसिमका भाकलहरू गर्ने चाहिँ गरेको चाहिँ पाएको छु मैले। म आफै पनि यो पटक सहित 3 पटक चाहिँ आइसकेँ र चाहिँ मेरो मनोकामना पुरा भएकै कारणले गर्दा यहाँ आएको छु। हामी चाहिँ हिजो आउँदाखेरि चाहिँ राति 7-8 बजीतिर आएर चाहिँ यहाँ गुफा पनि नपाएर चाहिँ हामी जे होस् निगालोहरू काटेर छाप्रोहरू बनाएर बस्यौँ। एकदम पछाडि चाहिँ कष्टकर भए तापनि यहाँ मनोकाङ्क्षा पुरा हुने कारणले गर्दा चाहिँ विभिन्न किसिमका मानिसहरू आएर यहाँ राति 12 बजीदेखि नै चाहिँ लाइनमा बसेर चाहिँ पूजाआजा गरेको पाइयो। अहिले।
विकासको लागि मालिका गाउँपालिकाको यो 6 नम्बर वडामा पर्ने जुन यो दुखुबाट अहिले दिच्याङथेवा सडक विस्तारको क्रम जारी रहेको छ र अब अहिले यो 22 लाखको मालिका गाउँपालिकाबाट गौरवको योजना अन्तर्गत अहिले लगभग लगभग हामी देख्न सक्छौँ नजिकै आइसकेको छ। र उता फेरि 7 नम्बर वडा मालिका गाउँपालिकाकै 7 नम्बर वडाबाट पनि अहिले नजिक नजिक आइसकेको छ। र अबको केही समयभित्रै हामीले उता 7 नम्बर वडा बिमाबाट र 6 नम्बर वडा दरबाङको दुखुबाट ठ्याक्कै मिड पोइन्टमा देउरालीमा जोड्ने र देउरालीबाट यता पदमार्ग बनाएर यहाँसम्म लिने र अशक्तहरू अपाङ्गहरूको लागि जुन यो बस्ने ल्यान्डिङ गर्ने एउटा व्यवस्था मिलाएर अब हामीले छिट्टै त्यो पनि तयारी गर्दैछौँ र अरू संरचनाहरू पनि अब सोचिरहेको छ। जस्तै यो मैले के देखेको छु भने मालिका गाउँपालिका वडा नम्बर 6 को महत्त्वपूर्ण क्षेत्र जुन भालेबास्नी ताल छ, यो भालेबास्नी तालदेखि यहाँसम्म एकदम सोझो दूरीमा पर्ने भएको हुँदा हिजो मात्रै पनि मैले माननीयहरूलाई यो भालेबास्नी तालको संरक्षण मन्दिर व्यवस्थापन र मालिकाको मन्दिर व्यवस्थापनको लागि डिपिआर तयार गरिदिनु हुनको लागि कागजपत्र अगाडि बढाएको छु र सोही अनुसार भयो भने यथाशक्य अर्को वर्षतिर हामीले यो बिमाको 7 नम्बर र दरबाङको 6 नम्बरबाट यो देउरालीसम्ममा जोड्ने लक्ष्य।
पूर्वाधार विस्तारलाई कसरी प्राथमिकता दिनुभएको छ? गाउँमा अहिलेसम्म त्यही भएर
घर चाहिँ स्याङ्जा, म चाहिँ बेनीमा जब गर्ने हुनाले अनि यहाँ चाहिँ मालिकामा चाहिँ गयो भनेदेखि आफूले मागेको वरहरू पुरा हुन्छ भन्ने आस्थाहरू सबैले गरेको हुनाले म चाहिँ त्यसरी यहाँ चाहिँ आएँ।
व्यवस्थापन गर्ने बेलामा यहाँ धेरै झन्डै हामीले त्यस्तो आकलन त गरिरहेका छैनौँ, त्यही पनि यहाँको यो भूगोल हेर्दा चाहिँ म्याक्सिमम् चाहिँ 4-5 करोडको लगानीमा हामीले यसलाई चाहिँ संरचना निर्माण गर्न सक्यौँ भने र हाम्रो यो यसको चाहिँ मेनली त यसको डिपिआर चाहिँ हामीले तयार पार्नु जरुरत छ। त्यसले गर्दा हामीले एउटा इन्जिनियरिङ प्लानिङ बिना त हामीले योलाई चाहिँ यति उति भन्न सक्दैन। त्यही पनि एउटा हाम्रो अनुमानितमा चाहिँ 5-7 करोडमा चाहिँ हामीले यो पूर्वाधारहरू चाहिँ संरचना निर्माण गऱ्यौँ भने लगभग यहाँको चाहिँ आउने भक्तजनलाई, हजारौँ भक्तजनलाई चाहिँ हामीले केही हदसम्म चाहिँ व्यवस्थापन गर्न चाहिँ सक्छ। मुख्य गरेर यो धार्मिक क्षेत्र नै हो, म्याग्दी जिल्लाको अत्यन्तै महत्त्वपूर्ण धार्मिक क्षेत्र भएको यो क्षेत्र र त्यो सँगसँगै यो अर्थुङ्गे हुँदै, टोड्के हुँदै, मालिका हुँदै यो जलजलादेखि उता घरपातन जाने एउटा यो रुकुम जोड्ने यो गुरिल्ला ट्रेकको यो मार्ग पनि यही बाटो भएको कारणले गर्दा हामीले ट्रेकिङ रुटको लागि पनि यही छ। अनि हामीले यसलाई धार्मिक स्थलभन्दा पनि हामीले टुरिज्म, विशेष गरेर पर्यटन क्षेत्रमा चाहिँ बढी यसको सम्भावना भएको कारणले गर्दा यसलाई चाहिँ टुरिज्मलाई नै हामी बढी फोकस गर्ने नै हो हाम्रो त। यहाँको चाहिँ पहिला यहाँ आउने भक्तजनहरूलाई चाहिँ बस्नको लागि आवास, त्यस पछाडि खानेपानी, यहाँको चाहिँ यो मठ मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने र यहाँ चाहिँ धेरै डाँडा काँडा भएको कारणले गर्दा यसलाई चाहिँ यो तट हामीले चाहिँ यो घेराबारको चाहिँ हामीले बढी चाहिँ त्यो खालको आवश्यकता देखिरहेको छ। र यसमा चाहिँ यो सँगसँगै बिजुली बत्तीको पनि यहाँ धेरै आवश्यकता हामीले देखिरहेको छौँ। यो यति मात्रै पूर्वाधारहरू हामीले यहाँ चाहिँ स्थापना गर्न सक्यौँ भने यहाँ आउने अहिले 4-5 हजार जुन खालको भक्तजनहरू आउनु भएको छ त्यसलाई चाहिँ बढाएर हामी अझ बढी त्यसको चाहिँ दोब्बर तेब्बर चाहिँ बनाउन सक्ने चाहिँ हाम्रो एउटा त्यो चाहिँ सम्भावना चाहिँ हामीले देखिरहेको।
भ्रमण वर्ष मनाउँदै गर्दाखेरि हामी सबै गाउँपालिकाहरूमा गइसकेका थियौँ र अहिले यो चाड पारेर मालिका यो धुरीलाई एउटा प्रख्यात रूपमा नामाङ्कन गरिएको र चल्दै आएको पनि छ। र हामीहरूले यसलाई कुन बाटोबाट राम्रो हुनसक्छ पर्यटकहरू ल्याउन भनेको हामी बिमेको तर्फबाट आयौँ। बिमेबाट करिब 2 घन्टा लाग्दो रहेछ भने अब हामी यो मन्दिरमा दर्शन गरिसकेर यो यत्रो भिडमा दर्शन गरिसकेर हामी योबाट अब टोड्के भएर हामी जाँदैछौँ। टोड्के रिसोर्ट एउटा पर्यटकीय क्षेत्र र बजारको एकदमै नजिकको क्षेत्र भएको र त्यहाँ पर्यटकीय क्षेत्र टोड्केमा आउँदै गर्दा त्यहाँबाट पनि मालिका धुरीमा आउन सकिने सम्भावना छ। खास गरी बाह्य पर्यटकको लागि पदमार्गको आवश्यक छ र टोड्केबाट र हिँदीबाट यो पदमार्गको गर्न सकिने र अहिले हामी आएको बिमाबाट एउटा गाडीको बाटोलाई विकास गर्न सकिने सम्भावना हामीले देख्यौँ। र केही हिसाबले हेर्दाखेरि यहाँको जुन छ पहिला पहिलाको वर्षभन्दा अहिलेको व्यवस्था पनि राम्रो भएको पनि हामीले सुन्नमा आयो। र यो पदमार्ग यहाँदेखि टोड्के भएर गर्न सक्यो भने एउटा रिङ रोडको हिसाबले विकास हुन सक्छ।
यसलाई चाहिँ उता माथि धौलागिरी बेस क्याम्प पनि चढ्न सकिन्छ होइन पदमार्ग
योबाट धौलागिरी बेस क्याम्प र रिङ उतातिर नगए पनि एउटा रिङ रोडको हिसाबले पनि हामीले यसलाई विकास गर्न सकिन्छ।
गुरिल्ला।